उनी 26 वर्षीय सौरभ अधिकारी। उनले यो घना जङ्गलमा विभिन्न प्रजातिका भोटे कुकुरहरू पालेका छन्। भोटे कुकुर संरक्षण गर्ने उद्देश्यले पाल्न थालेको सौरभले बताएका छन्। यी कुकुरहरू यतिसम्म खतरा हुन्छन् कि 8-10 वटा कुकुरले एउटा सिँगै बाघलाई लखेट्न र मार्न पनि सक्छन्। भोटे कुकुर संरक्षण गर्ने उद्देश्यले भोटे कुकुरहरू पालेको सौरभले बताएका छन्। उनको यो अनौठो रुचिका बारेमा अनलाइन टिभी नेपालले उनीसँग विशेष कुराकानी गरेका छन्। उनले पालेका यी 10वटा कुकुर भोटे कुकुर उत्पादनका लागि पालेको र बिक्रीमा राखेको पनि सौरभले जनाएका छन्। उनको यो अनौठो रुचिका बारेमा हामीले विशेष कुराकानी गरेका छौँ। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी यति बेला भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 पातलेटारमा छौँ र एकजना युवाले कुकुरको फार्म नै चलाउनु भएको छ र यहाँबाट धेरै युवाहरूलाई यस्तो पनि गर्न सकिन्छ है भन्ने इन्सपिरेसन पनि हुन्छ। यो कुकुर फार्म निकै राम्रो छ र उहाँले पालेका कुकुरहरू, ती बच्चाहरू असाध्यै राम्रा छन्। सौगात अधिकारी हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। उहाँले यो कन्सेप्ट कसरी निकाल्नुभयो र यहाँ कस्ता कस्ता कुकुर छन्, कसरी यो व्यवसायप्रति उहाँको आकर्षण भयो र आम्दानीको बाटो कसरी प्राप्त हुन्छ भन्ने विषयमा विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। सौगात, स्वागत छ अनलाइन टिभी नेपाल।
सर नमस्ते सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
कति वर्ष पुग्नुभयो?
म 26 वर्ष पुगेँ सर। हजुर सर।
यहाँ चाहिँ अब तपाईँको यो कुकुर फार्ममा टक्क गोठ गोठ बनाउनु भएको छ, कतिवटा पाल्नु भएको छ कुकुर?
हाम्रो यहाँ तपाईँको ठाउँको क्यापेसिटी अनुसार 10वटा पालेको छौँ सर। हजुर सर।
यहाँ चाहिँ कहाँबाट ल्याउनु भन्दा नि सबैभन्दा सुरुमा फार्म कहिले सुरु गर्नु?
फार्म चाहिँ मैले भोटे कुकुर पालेको चाहिँ लगभग अब सानैदेखि हो, तर अब यो भोटे कुकुर नै पाल्छु भनेर व्यावसायिक भन्नाले अब भोटे कुकुर पाल्न थालेको चाहिँ 2-3 वर्ष जति भयो, तर अब यहाँ कुकुर राखेको चाहिँ मैले 1 वर्ष जति भयो। हजुर, घरमै राखेको थिएँ पहिला।
अहिले चाहिँ यहाँ अब दुईजना मान्छेहरू पनि हुनुहुन्छ कुकुरहरू हेर्नको लागि होइन? यी 10वटा कुकुरमध्ये चाहिँ कुन कुन जात छन् कि अथवा एउटै जात हो कि खास?
अब हाम्रो यहाँ चाहिँ तपाईँको नेटिभ तिब्बतन मेस्टिफ, भोटे कुकुर भन्दा नि भयो, तिब्बतन मेस्टिफ भन्दा नि भयो होइन। जुन तपाईँले यो 8 लाख कति कति लाखको कुकुरहरू अब भन्छन् नि, अब चाइनाबाट ल्याएको, ती सबै यही कुकुरबाट हाइब्रिड गरेर निकालेको कुकुरहरू हुन्।
ती कुकुर चाहिँ यहाँ पाल्न मिल्दैन?
त्यो कुकुर यहाँ पाल्न मिल्छ, तर अब हामीसँग ओरिजिनल हुँदा हुँदा डुप्लिकेट किन पाल्ने भनौँ न सर। यो चाहिँ ओरिजिनल पऱ्यो कि सर। हजुर हजुर सर, हजुर सर।
यहाँ पालेको कुकुर चाहिँ कतिसम्म पर्ने छन्, कति थोरैमा
कतिसम्म भन्दा नि सर, अब हाम्रो अहिले हामीले मार्केट हेरेर चाहिँ तपाईँको हामीले प्योर ब्रेड पप्पीको रेट चाहिँ तपाईँको 25,000 राखेको छौँ। भालेको 25,000, पोथीको 25,000। हजुर सर। हामीसँग त्यस्तो महँगो सस्तो भन्ने हुँदैन सर। अब तपाईँको प्योर ब्रिडलाई महँगो परि नै हाल्छ, नसल हुन्छ नसल। अब ओरिजिनल कुकुर छ भने तपाईँको प्राइस हाई जान्छ, अब त्यही हो कुरा।
हाई भन्नाले मैले चाहिँ सोध्न खोजेको जस्तो यो कुकुर चाहिँ यति दाम आउँदा पनि बेच्दिनँ है भन्ने खालको त्यस्तो छ?
अब त्यस्तो त अब यहाँ एउटा कुकुर 1 लाखसम्म दिँदाखेरि नबेचेको कुकुर छ होइन। त्यो चाहिँ मलाई 1 लाख रुपियाँ कसैले अफर गर्दा नि मैले बेचिनँ त्यो कुकुर होइन।
त्यसको विशेषता के हो?
त्यसको विशेषता भन्दा नि अब त्यो चाहिँ हामीले भोलिको दिनमा ब्रिडिङको लागि अब जति सजिलै पहिला पहिला पाइन्थ्यो यो सब कुकुर, अब लोप भइसकेको छ नेपालमा, तपाईँको त्यही सजिलै पाइँदैन। त्यही भएर त्यो 1 लाख हेरेर भएन हामीलाई, अब भोलिको दिनमा ऊबाट उसलाई प्रजनन गराएर ऊ जस्तै अरू बच्चा निकाल्नु पर्यो होइन। त्यही भएर चाहिँ अब हामीले बिक्री गरेनौँ त्यति बेला।
कुन ठाउँबाट ल्याउनु भयो कुकुरहरू?
हाम्रो कुकुरहरू अब अहिले चाहिँ यहाँ 5वटा बच्चा चाहिँ यहीँ हुर्किँदैछन्। अब हामीसँग टाइगर भन्ने सोलुखुम्बुको छ, सोलुखुम्बु तिब्बतको, तिब्बतबाट लिएर आएको छ। अब सोलुखुम्बुबाट छोइएको तिब्बत बोर्डरबाट लिएर आएको टाइगर भन्ने। तपाईँको धौली भन्ने तपाईँको ढोरपाटनबाट लिएर आएको हामीले, हनी भन्ने ढोरपाटनबाट लिएर आएको। अनि तपाईँको अरू बच्चाहरू भनेको तपाईँको बच्चाहरू चाहिँ यहीँ हुर्किँदैछन्। एउटा ठुलो कुकुर हामीले लाङटाङबाट लिएर आइएको छ, एउटा कुकुर चाहिँ ओखलढुङ्गाबाट लिएर आएको छ।
यी कुकुरहरू चाहिँ जस्तो त्यहाँबाट ल्याउँदा चाहिँ कति दाम तिरेर ल्याउने?
त्यहाँबाट हामीले त्यही 20-25 हजार, अब कुनैलाई कुनैलाई 70-80 हजार पनि पर्न गयो। अब त्यसरी लिएर आएको छौँ।
अहिलेसम्म जबमा तपाईँले यो व्यवसाय सुरु गरेपछि कति जति कुकुर बेच्नु?
कुकुर मैले यति नै बेचेँ भनेर चाहिँ मैले रेकर्ड राखेको छैन। तर भोटे कुकुर चाहिँ मैले अब अघिल्लो सिजनमा 26वटा बेचेँ। हजुर हजुर, पप्पी चाहिँ।
अब यहाँ मानिसहरू पनि काम गर्ने हुनुहुन्छ, तपाईँ यो सोख हो कि व्यावसायिक रूपमा अगाडि बढाउने चाहना हो कि खास के हो?
हजुर, ए अब सोख हो होइन सर, अब सोखलाई नै व्यवसाय बनाऊँ भनेर चाहिँ लागेको मैले चाहिँ।
जस्तो कुकुर पालेर अथवा कुकुरको पनि फार्म सञ्चालन गरेर व्यावसायिक बन्न सकिन्छ?
व्यावसायिक भन्दा नि सर अब यो कुरा चाहिँ मैले पैसा कमाउनको लागि भन्दा नि अब यो हाम्रो देशको सम्पत्ति भोटे कुकुर तपाईँको भोलिको दिनमा अब हाम्रो सन्ततिहरूले भोलिको पिँढीहरूले पनि देख्नु पऱ्यो नि त, लोप भएर जाने डर देखेको भएर अब हामी नेपालमा 3-4 जना छौँ म जस्तै मान्छेहरू, यसरी नै उहाँहरूले नि भोटे कुकुरै गरिराख्नु भएको छ। हामी मिलेर सबैजना मिलेर एउटा काम गरिरहेको छौँ।
तपाईँको सपना के हो खासमा?
मेरो सपना भनेको चाहिँ अब जसरी यो हाइब्रिड तिब्बतन मेस्टिफलाई नेपालीले ओरिजिनल सोचेर जुन भ्रममा तपाईँको यो 15-20 लाखको कुकुर पछाडि कुदिरहेको छन्, जुन हामीसँगै ओरिजिनल, जुन हाम्रो ओरिजिनल हुनुपर्ने आफूसँगै हुँदाहुँदै तपाईँको अब हाइब्रिडको लागि कुदिरहेको छन्, ती मान्छेहरूलाई चाहिँ अब विदेशी होइन कि हाम्रो स्वदेशी कुकुर पालौँ होइन, यो कुकुर तपाईँको बलियो पनि छ, निरोगी छ, तपाईँ केहीसँग पऱ्यो भने सुरक्षा पनि गर्न सक्छ भनेर चाहिँ अब यो कुकुर गर्न थालेको मैले चाहिँ।
कुकुरहरू, यी कुकुरहरू चाहिँ जस्तो अनुसन्धानमा प्रयोग हुने कुकुर त हुन् कि होइन?
यो कुकुर अनुसन्धानमा भन्दा नि सुरक्षामा ठिक हुन्छ। तपाईँको चितुवा आउने ठाउँमा, स्यालहरू आउने ठाउँमा, तपाईँले केही फार्म पाल्नु भएको छ अथवा तपाईँ घरमा सानो बच्चाहरू छन्, अब राति अब केही चोर आउने डर छ, सुरक्षाको लागि चाहिँ यो यसलाई केही सिकाउनै पर्दैन, यसले आक्रमण गर्छ।
यसले आक्रमण गर्छ,
राति आउने मान्छे नचिनेको मान्छेले यसले आक्रमण गर्छ, टोकिदिन्छ राति।
टोकिदिन्छ है। यहाँ जस्तो यहाँ चाहिँ कुकुरलाई चाहिँ बढी बाघबाट खतरा हुन्छ भन्छन्, यो अलि जङ्गल एरिया पनि हो, यहाँ खतरा छ कि छैन?
हजुर हजुर, हाम्रो यहाँ पहिला लखाटी पनि सकेको छ चितुवालाई एकचोटि कुकुरले, हजुर लखाटिसकेको छ।
कुकुरले यिनै मध्ये कुनै एउटा
यिनीहरू मध्ये हजुर यिनीहरू नै मिलेर लखाटे
ए भनेपछि चित्त पनि लगाउन सक्छ यिनीहरू।
चितुवा। यिनीहरूले एक्लै भेट्यो भने त चितुवा मारिदिन्छ, 10वटाले, एउटा दुइटालाई गाह्रो पर्छ, 10वटा 15वटाले भेट्यो भने त चितुवा मारिदिन्छ, त्यति खतरा हुन्छ। हजुर,
त्यसो भए तपाईँलाई कुकुर फार्म नै सञ्चालन गर्छु भन्ने चाहिँ दिमागमा कसरी आयो?
कुकुर फार्म भन्दा नि मैले पहिला एउटा भोटे कुकुर पालेँ, अर्को पालेँ, अनि अब जस्तै अब प्योर भोटे कुकुर लोप हुँदै गएको देखियो, अनि त्यही भएर त्यहाँदेखि चाहिँ पैसा भन्दा नि पैसा कमाउनु भन्दा नि पैसा मैले कमाएको पैसाले यिनीहरूलाई खुवाउन या फार्मलाई ठिक्क होस् मात्र भन्ने सोचेर तपाईँको पैसा कमाउनु भन्दा नि यो भोटे कुकुरलाई, यो प्रजातिलाई बचाउँ, लोप हुन नदिउँ भनेर चाहिँ म यो काममा लागेको हो।
जस्तो युवाहरू चाहिँ दिनानुदिन विदेश जान्छन् होइन, युवाहरू चाहिँ पढ्ने बित्तिकै चाहिँ बाहिरी कन्ट्री अथवा ओहो लाइफ जिउने भन्ने चाहना हुन्छ। तपाईँ चाहिँ यो जङ्गलको छेउमा आएर यसरी व्यवसाय सञ्चालन गर्नुभएको छ, साथीभाइहरू के भन्छ?
साथीभाइहरू अब सबैको लाइफको डेस्टिनी हो होइन, अब विदेश जानु पनि नराम्रो होइन, उता गएर नयाँ कुरा केही सिकेर तपाईँले लिएको शिक्षाहरूले यहाँ केही गर्नुभयो भने त्यो पनि धेरै राम्रो काम हो होइन। तर हामीले जे गरे पनि अन्तिममा चाहिँ अब हाम्रै देशको लागि आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ।
जस्तो यो भोटे कुकुरको प्रजातिलाई तपाईँले बढाउने अथवा थप केही गर्ने चाहना राख्नु भएको छ कि छैन?
अब म चाहिँ थप यिनीहरूलाई अब अलिकति यिनीहरूको उन्नत गरेर तपाईँको बिस्तारै यिनीहरूको रेट पनि बढाएर तपाईँको अब अरूले अरू भनौँ न, अब नेपालमा धेरै जातको कुकुर मान्छेले पालिरहेको छन् अहिले, तपाईँको सेन्ट बर्नार्ड, रटविलर, तपाईँको अब धेरै जातको आइसक्यो। यो सबै जातको मदर ब्रिड भनेकै यही कुकुर हो कि तपाईँको सबै कुकुर ठुल्ठुलो जातको कुकुर बनेको भनेको नै भोटे कुकुरबाटै बनायो हो। तपाईँ मार्को पोलोको किताबहरू पढ्नुहोस्, अब अरू कुराहरू पढ्नुहोस्, तिब्बतको किताबहरू पढ्नुहोस् होइन, तपाईँले जुन तपाईँले अहिले यो 8 लाख 9 लाख 12 लाख भनेको सबै कुकुरहरू हाइब्रिड ब्रोइलर कुखुरा जस्ता कुकुरहरू हुन्। तिनीहरूको धेरै बाँचे 10 वर्ष, धेरै बाँचे 10 वर्ष बाँच्छन् तिनीहरू।
यिनीहरू कति वर्ष?
यिनीहरू अब रेकर्ड ठ्याक्कै छैन तर 20 वर्षसम्म कुकुर भेटिन्छ है।
तपाईँ कुकुर पाल्दा कति आनन्द महसुस हुन्छ कि खास के हुन्छ?
अब आनन्द भन्दा आफ्नो सोख सर, अब आनन्द त अब प्यासनलाई प्रोफेसन बनाएको सर मैले चाहिँ, यो चाहिँ मेरो सोख हो। अब सोखलाई नै व्यवसाय बनाएर लैजाउँ भनेर चाहिँ मैले यो काम गरेँ।
एउटालाई 35,000, 40,000, 45,000सम्म बेच्नुहुन्छ होइन, वार्षिक आम्दानीको हिसाबमा चाहिँ कति जति हुन्छ?
हजुर, वार्षिक आम्दानी भन्दा नि सर मैले कमाएको पैसाले यिनीहरूलाई वर्षभरि खुवाउन अनि हाम्रो काम गर्ने दुईजनालाई स्यालेरी दिन, यताउता फार्म व्यवस्था गर्न मलाई ठिक्क हुन्छ सर।
यहाँ चाहिँ कति जग्गा लिएर गर्नुभएको छ कि कसरी सञ्चालन?
जग्गा अहिले हामीसँग 2 रोपनी लिएको छौँ हामीले, 2 रोपनीमा गरेको छौँ।
यो बाहेक अन्य अब के गर्ने सोच्नु भएको छ तपाईँले यो जग्गा बाहेक? जो जग्गा छ नि यसलाई युटिलाइज गर्न अथवा
अब युटिलाइज गर्न अब हामीले यहाँ अब लोकल कुखुराहरू, अब हामीले चाहिँ तपाईँको कुकुरलाई नै खुवाउनको लागि खरायो, लोकल कुखुरा, अरू कुराहरू हामी त्यसरी गरिन्छ। अरू कुरा चाहिँ गरिँदैन, अब गरियो भने कुकुरलाई नै हुने गरेर के गरिन्छ।
कुकुरलाई खुवाउनको लागि खर्यायोहरू पनि कुकुरलाई खुवाउनु भयो?
हजुर हजुर,
ए कति जति पाल्नु भएको छ खरायो नि पाल्नु?
खरायो अहिले 14वटा जति छ होला। हजुर, कुकुरलाई अब त्यो प्रजनन गरेर बच्चा निकालेपछि अब धेरै भएपछि
14वटा। त्यो चाहिँ कुकुरलाई हेर्दा त ठुल्ठुला जस्ता छन् तर बच्चा रहेछन् सबै भन्दै हुन्थ्यो अघि।
ए हजुर हजुर, अब हाम्रो यहाँ 5वटा 6वटा बच्चै छन् कुकुरहरू,
कति महिना जतिको छन् यिनीहरू?
6 देखि 8 महिनाको बच्चा छन्।
ए 5-6 महिनाका छन्।
हजुर 6 देखि 8 महिना बिचका।
यिनीहरू बेच्दा चाहिँ कुन कुन ठाउँ बेच्नु भएको छ अथवा कहाँ कहाँ जान्छ यो?
बेच्दा हाम्रो सबैभन्दा धेरै चाहिँ काठमाडौँभित्रै गएको छ, काठमाडौँ पछि तपाईँको दमौली गएको छ, पोखरा गएको छ होइन। अनि अब केही वरिपरिकै सहरहरूमा चाहिँ अलिक धेरै गएको छ। अब टाढा टाढासम्म चाहिँ सुनौली, तपाईँको यता तपाईँको बर्दिवासतिर नि गएको छ, अनि तपाईँको यता स्याङ्जातिर नि गएको छ, बागलुङतिर नि गएको छ। तर अब सबसे धेरै चाहिँ तपाईँ काठमाडौँभित्र नै गएको छ।
जस्तो तपाईँ भर्खरको युवा हुनुहुन्छ, 26 वर्षको हुनुहुन्छ होइन, कतिपयले चाहिँ अब रमाइलो कुरा जस्तो महिलाहरूले अथवा केटीहरूले चाहिँ मलाई कुकुर गिफ्टमै देऊ न भनेर माग्ने गरेको छ कि छैन?
अब उहाँहरूले माग्नुहुन्छ तर हामीले दिन चाहिँ सकिँदैन, दिन सकिँदैन हजुर।
आफ्नै गर्लफ्रेन्डलाई दिनु पऱ्यो होला नि त।
हजुर म गर्लफ्रेन्ड छैन सर मेरो, छैन हजुर छैन।
जस्तो प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ?
छैन सर त्यस्तो। अब त्यो कुरामा चाहिँ इन्भल्भै भइँदैन, अब आफ्नै काम हुन्छ, आफ्नै तरिकाले हिँडिन्छ, टाइमै हुँदैन सर, टाइम हुँदैन।
जस्तो के अरे गिफ्ट माग्ने चाहिँ कतिको हुनुहुन्छ?
हुनुहुन्छ, माग्नेले माग्दै गर्नुहुन्छ। अब मैले अब सरी भनिदिन्छु उहाँहरूलाई, सकिँदैन। अब यो हामीले व्यवसायी तरिकाले गरेको हो। अब यो अरू अरू कुकुरको जात र यसमा धेरै फरक छ। अरू कुकुरको जात चाहिँ लोप हुने डर छैन, यो कुकुर चाहिँ हामीलाई बचाउनु पर्ने पनि छ। तपाईँको भोलिको दिनमा अब यसलाई हराउनु दिनु भएन भनेर हामी लागिरहेको हो अहिलेसम्म चाहिँ यो काममा।
तपाईँको ड्रिम चाहिँ त्यही हो होइन, यही संरक्षण गर्ने?
ड्रिम चाहिँ अब नेपालबाट भोटे कुकुरलाई चिनाउने ड्रिम छ मेरो चाहिँ हजुर।
मानिसहरूको घरमा अहिले भोटे कुकुर कतिको छ? घरमा पाल्ने अथवा त्यो प्रचलन?
पाल्ने घरमा भन्दा नि तपाईँको भोटे कुकुर चाहिँ अब एकदमै प्योर भोटे कुकुर चाहिँ रियरै भइसक्यो। अब हाम्रो नि यहाँ सबै अब कुनै कुनै चाहिँ पोथीहरू चाहिँ अलिकति 80% 90% जस्ता छन् होइन। अब प्योर भोटे कुकुर त तपाईँको अब धेरै नै लोप भइसक्यो। अब हामी नेपाल धेरै नै ढिलो परिसकेको छ। जसरी तिब्बत, मङ्गोलिया, तपाईँको भुटान अरूले जसरी यिनीहरू बचाए, हामीले त्यसरी एकदम ढिलो परिसकेका छौँ होइन। अब हामीले अब यसलाई नै अब अलिकति राम्रो उन्नत भोटे कुकुरकै राम्रो खालको भालेहरू प्रयोग गरेर प्रजनन गराएर अझै राम्रो बनाउनु पर्ने छ जातलाई।
भोटे कुकुरको संरक्षणका लागि चाहिँ विशेष के कुरामा ध्यान दिनुपर्ने?
अब बच्चा पाउने फिमेलमा अनि भाले लगाउने मेलमा, यिनीहरूको खुराकीमा अनि कस्तो ठाउँमा राखिन्छ, कस्तो वातावरणमा राखिन्छ, त्यो कुराहरूले धेरै फरक पर्छ सर।
यिनीहरू बढी चाहिँ के गर्न रुचाउँछन्?
यिनीहरूको प्राय भनेको यिनीहरू राति एकदमै गार्ड गर्छन्, चौकीदारी गर्छन् यिनीहरू राति, रातभरि भुक्छन्।
रातभरि भुक्छ,
अनि तपाईँको यिनीहरूको घाम लागेपछि यिनीहरू सुत्न थाल्ने हो, अनि फेरि घाम ढलेपछि उठ्ने, खेल्ने, हल्ला गर्ने, अब चौकीदारी गर्ने, फेरि सुरु।
विशेष गरी चौकीदारीमा यिनीहरूको राम्रो हुन्छ।
हजुर हजुर, र चौकीदारीमा राम्रो।
भनेको जस्तो जङ्गलतिर,
यिनीहरूले तपाईँको घर परिवारमा अब केही चिज आयो भने यिनीहरू पछि भाग्दैनन्, सामना गर्छन् त्यो चिजको।
विशेष त सहरी क्षेत्रमा यिनीहरू बढी उपयुक्त हुन्छन् कि ग्रामीण क्षेत्रमा?
त्यो चाहिँ अब तपाईँको अब हामीले कसरी यसलाई हुर्काइन्छ, कसरी यसलाई हामीले उ गरिन्छ, पालिन्छ, त्यसमा फरक पर्छ। अब सहरमा पनि मजाले राख्न सकिन्छ। अब मैले पहिल्यै 6वटा कुकुर मेरै अब काठमाडौँ घरमा पालिरहेको थिएँ, अब कोठाभित्रै राखेर यही कुकुरहरू हुन्, अब आज यही बाहिर बसिरहेछन् होइन। त्यो चाहिँ अब हामीले कसरी पाल्छौँ भने त्यसमा डिपेन्ड हुने कुराहरू हो।
यिनीहरूको सबैको आफ्नो घर हो यो?
यिनीहरूको आफ्नो घर भन्दा नि यिनीहरू उनीहरूलाई जुन खोरमा इच्छा हुन्छ त्यही खोरमा बस्छन् उनीहरू।
ए, राति भएपछि चाहिँ खोरमा बस्दैन?
राति बस्दैनन्, घाम भयो भने, पानी पऱ्यो भने, बच्चा पाउनु पऱ्यो भने यिनीहरू बस्ने हो, नभए यिनीहरू बाहिरै बस्छन्।
ए, यिनीहरूलाई नुहाइदिनु पर्छ कि पर्दैन?
यिनीहरूलाई अब बच्चाहरूलाई चाहिँ हामीले कहिलेकाहीँ नुहाइदिन्छ, नभए ठुलोलाई नुहाउने गरेको छैन।
नुहाउनु पर्दैन। आफै यिनीहरू अलि सरसफाइमा ध्यान दिन्छन्।
छैन छैन, आफै सरसफाइमा ध्यान दिँदैन भन्दा नि कुकुरको तपाईँको छालामा तेल हुन्छ, त्यो तेल चाहिँ तपाईँको हामीले घरमा राखेर दिनदिनै नुहाउँदा यताउता गर्दा त्यो यिनीहरूको त्यो स्किनको ओइल जान्छ क्या। त्यो ओइल गएपछि कुकुरलाई धेरै थरीको समस्या आउँछ, तपाईँको लुतो आउने, दाद आउने। तपाईँको घरमा अब राम्रोसँग पाल्या हुन्छ, लुतो दाग अनेक थरी आइरहेको हुन्छ नि त, त्यो भनेको त्यो धेरै नुहाइदिएर हो। कुकुरलाई भनेको तपाईँले नुहाउनु पऱ्यो भने वर्षमा 2 चोटिदेखि 3 चोटिभन्दा धेरै नुहाउनु हुँदैन।
जस्तो अब तपाईँलाई यो कुकुर किन्नलाई अथवा यहाँबाट कुकुर लानको लागि कसरी सम्पर्क गर्ने?
हजुरहरूले मेरो फोन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हजुरहरूले मेरो फेसबुक पेजमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनि मेरो फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न।
मेरो मोबाइल नम्बर 9824114890, मेरो पर्सनल नम्बर, जो चाहिँ कोहीले पनि कल गर्न सक्नुहुन्छ। अनि मेरो फेसबुक पेज चाहिँ हिमालयन म्यास्टिफ नेपाल भनेर छ।
जस्तो परिवारले, आमा बुवाले अथवा साथीभाइले चाहिँ के भन्नुहुन्छ यो व्यवसायको विषयमा?
यो व्यवसायको विषयमा अब नबुझ्ने मान्छेले त अब कुकुर पाल्यो भन्छन् अब होइन। अब त्यो चाहिँ म चाहिँ के भन्छु भनेपछि अब आफ्नो सोखको कुरा हो। अब कोहीलाई के गर्दा खुसी मिल्छ, कसैलाई के गर्दा खुसी मिल्छ होइन। होइन, अब मलाई यही कुरामा खुसी मिल्यो, मैले यही कुरा गरिरहेको छु सर।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, समय दिनुभयो। तपाईँले जुन यसरी राम्रो काम गरिरहनु भएको छ, यो कामलाई अझै कन्टिन्यू गर्नुहोला। धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद सर।